नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् त्रिभुवन विश्वविद्यालयको जग्गा खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने सरकारको निर्णय। सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलद्वारा जानकारी। इलाम जिल्लालाई 3 महिनाका लागि विपद संकटग्रस्त जिल्ला घोषणा गर्ने, 4 जना डीआईजीको बढुवा गर्ने निर्णय। हालैको बाढी पहिरोका कारण क्षति पुगेको बीपी राजमार्गका विभिन्न खण्डको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले गरे अनुगमन। राजधानी काठमाडौँसँग बागमती, मधेस र कोशी प्रदेशका जिल्लाहरूलाई जोड्ने लाइफलाइन सडकलाई जति सक्दो छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न सडक विभाग र निर्माण व्यवसायीलाई आग्रह। बाढीले क्षतिग्रस्त बनाएको करिब 4 किलोमिटर सडकमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गरिँदै। संसद पुनर्स्थापना गरेर देशलाई लोकतन्त्रको ट्र्याकमा फर्काउनु पर्नेमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको जोड। संसद पुनर्स्थापनाका लागि देशैभरि आन्दोलनको तयारी गर्न कार्यकर्तालाई निर्देशन। संसद पुनर्स्थापनामा नेपाली कंग्रेस र अन्य दलले निर्णय गरेर अघि बढ्ने आफूले अपेक्षा गरेको उल्लेख। सुशीला कार्की लोकतन्त्रको जग भत्काउने शर्तमा प्रधानमन्त्री भएकाले लोकतन्त्रको रक्षाको कुनै सम्भावना नभएको जिकिर। मन्त्रालयहरूमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदा आफूहरू पीडित र गहिरो पीडा भोग्नु परेको जेनजी शहीद परिवारको गुनासो। 3वटा मन्त्रालयको माग 7 दिनभित्र सरकारले सम्बोधन नगरे सशक्त आन्दोलनमा उत्रिने चेतावनी। शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै व्यवस्था गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी भएको जेनजी शहीद परिवारको भनाई। अन्तर्राष्ट्रिय समाचारमा गाजा शान्ति सम्झौताको पहिलो चरणमा इजरायल र हमासले गरे सहमति। इजरायल र हमासबीच सम्झौता अनुसार सबै बन्धकहरूलाई चाँडै रिहा गरिने तथा इजरायलले आफ्ना सेनाहरूलाई सहमति भएको रेखामा फिर्ता बोलाइने। औपचारिक रूपमा युद्धविराम सम्झौता लागू भएमा बन्धकहरूको रिहाई सोमबारदेखि सुरु हुने अपेक्षा। सम्झौताको घोषणामा गाजामा प्यालेस्टिनीहरूले मनाए उत्सव। र खेल समाचारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङद्वारा किर्तिपुर स्थित टियु क्रिकेट मैदानको अवलोकन। टियु क्रिकेट स्टेडियमलाई सबैले महत्वका साथ हेरिरहेको भन्दै चाँडोभन्दा चाँडो काम सकेर ह्यान्डओभर गर्न निर्माण कम्पनीलाई निर्देशन। नेपाली युवा खेलाडीहरूको चाहना अनुसार जुनसुकै सरकार आए पनि खेलकुदलाई प्राथमिकता दिनुपर्ने उल्लेख। सबैभन्दा पहिले आजका हेडलाइन्स। इलाम जिल्लालाई 3 महिनाका लागि विपद संकटग्रस्त जिल्ला घोषणा गर्ने सरकारको निर्णय। भूमि समस्या समाधान आयोग र सबै जिल्लाका भूमि सम्बन्धी समितिहरू खारेज। हालैको बाढी पहिरोका कारण क्षति पुगेको बीपी राजमार्ग केही दिनमै सुचारू गर्न निर्माण कार्य तीव्र। 4 किलोमिटर सडकमा अस्थायी डाइभर्सन निर्माण हुँदै कुलमान घिसिङद्वारा स्थलगत निरीक्षण। लोकतन्त्रलाई सही बाटोमा फर्काउने पहिलो कदम संसद पुनर्स्थापना भएको एमाले अध्यक्ष केपी ओलीको तर्क। सुशीला कार्की लोकतन्त्रको जग भत्काउने शर्तमा प्रधानमन्त्री भएको टिप्पणी। इजरायल र हमासले गाजामा युद्धविराम र शान्ति सम्झौताको पहिलो चरणमा सहमति जनाएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। इजरायल र गाजामा बाँकी रहेका सबै बन्धकलाई मुक्त गरिने। र टियु क्रिकेट मैदानको निर्माण कार्य छिटो सम्पन्न गरी हस्तान्तरण गर्न निर्माण कम्पनीलाई कुलमान घिसिङको निर्देशन। 1 महिनाभित्र निर्माण कार्य सम्पन्न हुने जानकारी। सरोकार प्राईम न्युज अब विस्तारमा।
काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गर्न खोज्ने डाक्टर निकोलस भुसाल सहित केही युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेनजीको माग सम्बोधन नभएको भन्दै माइतीघरमा प्रदर्शनका लागि पुगेका भुसाल सहित 15 भन्दा बढी युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। माइतीघरमा प्रदर्शनका लागि काठमाडौँ प्रशासनले कसैलाई पनि अनुमति नदिएकाले प्रदर्शन गर्न पुग्नेलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। जेनजीको एक समूहले पनि बिहिबारका लागि तय गरेको प्रदर्शनको कार्यक्रम फिर्ता लिएको थियो। जेनजीका नाममा हुने प्रदर्शनलाई मध्यनजर गर्दै माइतीघरदेखि बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाइएको छ भने बाक्लो संख्यामा सुरक्षाकर्मी तैनात गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले हालैको बाढी पहिरोका कारण क्षति पुगेको बीपी राजमार्गका विभिन्न खण्डको अनुगमन गर्नुभएको छ।
मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागका महानिर्देशक विजय जैसी सहित सडक अनुगमनमा जानुभएका मन्त्री घिसिङले बाढी पहिरोले क्षति पुर्याएको चौकी डाँडा लगायतका क्षेत्रको अनुगमन गर्नुभएको हो। बाढीले क्षतिग्रस्त बनाएको करिब 4 किलोमिटर सडकमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गर्न लागि हो। सँगै राजधानी काठमाडौँसँग बागमती, मधेस र कोशी प्रदेशका जिल्लाहरूलाई जोड्ने लाइफ लाइन सडकलाई जति सक्दो छिटो सञ्चालनमा ल्याउने गरी काम गर्न पनि उहाँले सडक विभाग र निर्माण व्यवसायीलाई आग्रह गर्नुभयो। गत वर्षको बाढीले बीपी राजमार्गको भकुण्डे नेपालथोक खण्ड क्षति पुर्याएको थियो। उक्त सडक खण्डमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गरिएकोमा पुनः यस वर्षको बाढीले करिब 4 किलोमिटर सडक पूर्ण रूपमा बगाएको थियो। गत वर्षको बाढीले क्षति पुर्याएको सडक स्थायी रूपमा निर्माण गर्नका लागि केही खण्डको ठेक्का लगाइसकिएको छ। केही खण्डको ठेक्का सम्झौता गर्ने अन्तिम प्रक्रियामा रहेको पनि मन्त्रालयले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापना गरेर देशलाई लोकतन्त्रको ट्र्याकमा फर्काउनु पर्ने बताउनु भएको छ। एमाले भक्तपुर जिल्ला कमिटिले बिहिबार भक्तपुरको गुन्डोमा आयोजना गरेको कार्यक्रममा ओलीले लुटपाट विध्वंसबाट संसद विघटन गरिएको र लोकतन्त्रलाई ट्र्याक आउट गरिएको उल्लेख गर्दै लोकतन्त्रलाई सही बाटोमा फर्काउने पहिलो कदम संसद पुनर्स्थापना भएको बताउनुभयो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनाका लागि देशैभरि आन्दोलनको तयारी गर्न कार्यकर्तालाई निर्देशन समेत दिनुभयो। अध्यक्ष ओलीले संसद पुनर्स्थापनामा नेपाली कंग्रेस र अन्य दलले निर्णय गरेर अघि बढ्ने आफूले अपेक्षा गरेको बताउनुभयो। त्यस्तै उहाँले सुशीला कार्की लोकतन्त्रको जग भत्काउने शर्तमा प्रधानमन्त्री भएकाले लोकतन्त्रको रक्षाको कुनै सम्भावना नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्री हुने बित्तिकै संसद भङ्ग गर्न पाउनु पर्दछ भन्ने माग राखेर कार्की प्रधानमन्त्री भएकाले उहाँको नियतमै खोट रहेको उहाँले बताउनुभयो। आफ्नो पासपोर्ट रोक्ने र उपत्यका बाहिर जान नदिने जस्तो तमासा नगर्न उहाँले सरकारलाई चुनौती दिनुभयो।
देशमा सरकार छ, संविधान अनुसार बनेको छैन, बल मिच्याइले बनेको सरकार छ। अहिलेका प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नका लागि शर्त राख्नुभयो, संसद तुरुन्तै शपथ ग्रहण गरेर तुरुन्तै संसद भङ्ग गर्ने सिफारिस गर्छु, त्यो सिफारिस लागू गर्नुपर्छ र संसद भङ्ग गर्ने हो भने मात्रै प्रधानमन्त्री हुन्छु, नत्र भने देशमा जेनजीले आगो बाल्छ। अनि संसद भङ्ग गर्ने पूर्व शर्त राखेर सर्वोच्च सार्वभौम सत्ता सम्पन्न जनताको सर्वोच्च प्रतिनिधि संस्थाको अन्त्य, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्कीजी प्रधानमन्त्री हुनु। उहाँलाई राम्ररी थाहा छ, नेपालको संविधानको उहाँ व्याख्या गरेर आएको मान्छे हो। के के व्याख्या गर्नुभयो त्यो छोडिदिउँ, तर नेपालको संविधानले स्पष्ट रूपमा भन्छ, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश अथवा प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि सरकारी लाभका पदमा बस्न सक्दैन, प्रधानमन्त्रीको मन्त्रीको त कुरै छोड्नु, बस्नै सक्दैन। उहाँलाई राम्रै थाहा छ, तर उहाँ सुरिन भयो। त्यो सुरिनका लागि उहाँ 23 गते जेनजी भनेर सडकमा उत्रिनु भयो, 24 गते सडकमा उत्रिनु भयो र उहाँ के कामका लागि उत्रिनु भयो? यो चुनाव गराउने भन्ने त राष्ट्रपतिले तोकिदिएको मेन्डेट हो, उहाँहरूको उद्देश्य होइन। अहिले राति राति मिटिङ, रातभरि 3 बजे रातिसम्म मिटिङ गरेर कसरी केपी ओलीलाई गिरफ्तार गर्न सकिन्छ, कसरी नेपाली कङ्ग्रेसका रमेश लेखकलाई गिरफ्तार गर्न सकिन्छ। सबभन्दा पहिले उहाँहरूले एउटा तमासा देखाउनु हो, सडक तमासा। त्यो सडक तमासा के हो भने केपी ओली लगायत केही मान्छेहरूको पासपोर्ट रोक्का।
मैले अस्ति पनि भने, यो सरकार जसरी बन्यो, मैले संक्षिप्तमा मात्रै भनेको छु, हाहुबाट बनेको सरकार, त्यसको अलिक व्याख्या गरेको छैन, समयमा गरौँला। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर प्रत्येक जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। प्रतिपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना, वाह! यो तमासा नभए, सडक तमासा नभए के हो यो? सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुरुजु? के सोच्यो तपाईहरुले? कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएँ, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु। जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेर पेट्रोल जेनजीले फ्याँक्या हो, आगो जेनजीले लगाएको हो। आगो लगाउनेमा को को थिए हामीले? अहिले कारवाही नगर्ला यो सरकारले, गृहमन्त्रीले कारवाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध, देशव्यापी अपराध, राष्ट्रको ऐतिहासिकता, राष्ट्रको समृद्धि, राष्ट्रको उद्योग धन्दा, नेपालका विभिन्न संरचनाहरू ध्वस्त गर्ने काम, यो सब कुरा क्षम्य हुन सक्दैन। एकपल्ट होइन 10 पल्ट गरेर सम्पत्ति छानबिन। म सोध्न चाहन्छु मन्त्रीजीहरू, तपाईँहरूको सम्पत्ति छानबिन गरौँ? आँट गर्नुहुन्छ आफ्नै सम्पत्ति छानबिन गराउने? अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला, मजाको छ। पहिले नै केपी ओलीलाई समाउनु पर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जखाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। ड्रामा। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने, अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन। अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले।
उहाँले गृहमन्त्रीलाई नउताउलिन चेतावनी दिँदै देश चलाउने कुरा हाँसी मजाक नभएको बताउनुभयो। यसैगरी अध्यक्ष ओलीले जेनजी आन्दोलनका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन एमाले र नेपाली जनतालाई मान्य नहुने बताउनुभयो। उहाँले सरकारको चुनाव गराउने कुनै एजेन्डा नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले चुनावी एजेन्डा सरकारलाई दिएको स्पष्ट पार्नुभयो। कतिपयले फागुन 21 मा निर्वाचन भएन भने मात्र संसद पुनर्स्थापनाको पक्षमा लाग्ने भन्ने गरेकोमा उहाँले त्यति लामो समयसम्म देशलाई गैर लोकतान्त्रिक तरिकाले अघि बढाउन नहुने धारणा राख्नुभयो। सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले अध्यागमन र भिजिट भिसाको सन्दर्भमा देखिएका समस्या समाधान गर्न गठित छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि गृह मन्त्रालयमा पठाउने निर्णय गरेको छ भने इलाम जिल्लालाई 3 महिनाका लागि विपद संकटग्रस्त जिल्ला घोषणा गर्ने निर्णय गरेको प्रवक्ता खरेलले बताउनुभयो। बैठकले डीआईजीहरू सुशील सिंह राठौर, उमा प्रसाद चतुर्वेदी, हिमालय कुमार श्रेष्ठ र डम्बर बहादुर विकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको छ। त्यसैगरी त्रिवीको जग्गा तथा अचल सम्पत्ति खोजबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि शिक्षा मन्त्रालयमा पठाउने निर्णय बैठकले गरेको छ। नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनका लागि पर्यटन मन्त्रालयमा पठाउने निर्णय भएको प्रवक्ता खरेलले जानकारी दिनुभयो।
2082 असोज 23 गतेको नेपाल सरकार मन्त्री परिषदका मुख्य निर्णयहरू यस प्रकार रहेका छन्।
1. नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणको लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय, 3 महिना अवधिको लागि इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। प्रहरी नायब महानिरीक्षकहरू श्री सुशील सिंह राठौर, श्री उमाप्रसाद चतुर्वेदी, श्री हिमालय कुमार श्रेष्ठ र श्री डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी पदस्थापन गर्ने निर्णय भएको छ। भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग र सबै जिल्लाका जिल्ला समितिहरू खारेज गर्ने निर्णय भएको छ। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा अचल सम्पत्ति खोजबिन समिति 2081ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने निर्णय भएको छ। अध्यागमन र भिजिट भिजाको सन्दर्भमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082ले पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ। नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणको जलविद्युत आयोजना निर्माणका लागि स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा फण्ड चरणबद्ध रूपमा निष्कासन गर्न स्वीकृति प्रदान गरेको छ। जेनजी शहीद परिवारले सरकार समक्ष 3वटा मन्त्रालयको माग गरेका छन्। बिहिबार काठमाडौँमा जेनजी आन्दोलन शहीद परिवार संघर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी भएको बताएका हुन्। शहीद श्रीयाम चौलागाईका बुबा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता नगरेको गुनासो गर्नुभयो। चौलागाईले विभिन्न मन्त्रालयहरूमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदा आफूहरू पीडित र शहीद परिवारले गहिरो पीडा भोग्नु परेको गुनासो गर्नुभयो।
न कुनै शहीद परिवारलाई, न कुनै शहीद परिवारको सदस्यलाई उहाँले अहिलेसम्म बोलाएर ल है तपाईँहरूको के छ त विचार, तपाईँहरू कुन तरिकाले यो आन्दोलनमा सरिक हुनुहुन्छ भनेर उहाँहरूले कसैले पनि अहिलेसम्म हामीहरूलाई सोधखोज गरेको छैन। त्यस कारणले गर्दाखेरि अब धेरै लामो कुरा नगरौँ, हैन। हाम्रो दुःख हामीसँगै छ, हैन। जसको घरबाट छोरा भाइ भतिजा शहीद बनेका छन्, हैन, उहाँहरूलाई जति पीडा अहिले जति मिडियाबाजी गरेर हिँड्दै हुनुहुन्छ, मै हुँ, हैन, म हो लिडर भनेर हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई त्यो पीडा छैन जति हामीलाई पीडा छ। त्यस कारणले गर्दाखेरि हाम्रो कमल भाइले अघि यहाँ सुनाइहाल्नुभयो, हैन, हामीहरूलाई जसरी भए पनि तीनवटा मन्त्रालय एनी how शहीद परिवारलाई सुम्पिनु पर्ने हुन्छ। त्यसमा हामी शहीद परिवारको सम्पूर्ण टिम, न त्यहाँ कोही जेन्जीको टिम हुन्छ, न कुनै अरूको टिम हुन्छ, त्यहाँ सिर्फ सचिवालयमा जति पनि सदस्य चाहिन्छ सबै हामी शहीद परिवारकोबाट मात्रै जान्छौँ। त्यो मन्त्रालय हामीले यसरी लिड गर्ने हामीले योजना बनाएका छौँ। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म विनम्रतापूर्वक आग्रह गर्दछु, हैन, हाम्रो मागलाई खेलबाड र जिस्काउनेतिर नजानु होला, हैन। यो हाम्रो अन्तिम चेतावनी हो। हाम्रो माग एक हप्ताभित्र हामीले 14 बजे माग पनि दियौँ, त्यो मागभित्र कतिपय पुरा पनि भए, कतिपय पुरा पनि भएका छैनन्। र अहिले 15 लाखको कुरा आयो, 15 लाख कतिले पाए, मैले हिजो सूचना पाएअनुसार धेरैजनाले पाउनु पनि भएको छैन, हैन। र म सुशीला कार्कीज्यूलाई यहीँबाट विनम्रताका साथ चेतावनी पनि दिन चाहन्छु, एक हप्ताभित्र हजुरले शहीद परिवारको माग पुरा गर्नु भएन भने शहीद परिवार सशक्त रूपमा सिंहदरबारभित्र छिरेर, हैन, आन्दोलन गर्न एकदमै हामी रेडीमा बसेका छौँ।
सो जेनजी शहीद परिवार संघर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयका लागि शहीद विजय चौधरीका दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद ईश्वर अधिकारीका आफन्त भोज विक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयका लागि शहीद योगेन्द्र नेउपानेका मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरी सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। गत भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि प्रहरी प्रशासनको मनोबल कमजोर बनेको भन्दै विराटनगरका उद्योगी व्यवसायीहरूले शान्ति सुरक्षाको अवस्था खस्किएको गुनासो गरेका छन्। चाडपर्वको समयमा बजार क्षेत्र अस्तव्यस्त बन्दै गएपछि उद्योगी व्यवसायीहरूले प्रहरीको उपस्थिति बढाउन र शान्ति सुरक्षामा विशेष ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। हालै दिउँसोको समयमा नै केही व्यवसायीका घरमा चोरी डकैतीका घटना भएको भन्दै उनीहरूले सुरक्षामा चनाखो बन्न सबैलाई आह्वान गरेका छन्। मोरङ उद्योग व्यापार संघले उद्योगी व्यवसायीहरूलाई सचेत रहन र आफ्नो सुरक्षाको जिम्मा आफै लिन समेत सार्वजनिक आह्वान गरेको छ। संघका अध्यक्ष अनुपम राठीका अनुसार जेनजी आन्दोलनपछि जेलबाट फरार भएका केही अपराधीहरू ठूला आपराधिक गतिविधिमा संलग्न हुन सक्ने सम्भावना देखिएकाले प्रहरी प्रशासनको मनोबल बढाउन सबै पक्षले सहयोग गर्नुपर्ने अवस्था आएको छ। अध्यक्ष राठीले भने शान्ति सुरक्षा स्थापनासँगै तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
सबभन्दा पहिला त माग नै शान्ति सुरक्षा हो। अब व्यापारी वर्ग होस् या व्यवसाय वर्ग सबैले नै शान्ति सुरक्षाको अनुभूति पूर्ण रूपमा नभएसम्म त आफ्नो कामकाज गर्न पनि गाह्रो भइरहेछ। शान्ति सुरक्षाको साथसाथै अब आगामी नीति नियमहरूका धेरै कुराहरू अहिले हामीले पनि गरिरहेका छैनौँ, किनभने अब उहाँहरूको प्राथमिकता नै चुनाव गराउने हो। त्यो भएर अहिले भएका सरकारी संरचनाहरू जुन ध्वस्त भएका छन् त्यसलाई व्यवस्थित पार्ने र शान्ति सुरक्षाको आभास चाहिँ सबैमा होस् भन्ने त्यो नै हाम्रो अहिले प्राथमिकता रहेको छ।
जेनजी आन्दोलनका क्रममा सरकारी कार्यालय र प्रहरी सवारी साधनमा आगजनी भएका कारण अहिले प्रहरी गस्ती र पेट्रोलिङमा कमी आएको उद्योगी व्यवसायीहरूको भनाइ छ। नेपाली कंग्रेसका अधिकांश नेताहरूले आगामी मंसिरभित्रै विधि प्रक्रिया पूरा गरेर महाधिवेशन गर्नेतर्फ अग्रसर हुनुपर्ने बताएका छन्। बिहिबारबाट पार्टी कार्यालय सानेपामा सुरु भएको कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा धारणा राख्ने नेताहरूले नियमित महाधिवेशनमा जोड दिँदै त्यसका लागि विधि प्रक्रिया पूरा गरेर मंसिरभित्रै महाधिवेशन गर्नेतर्फ अग्रसर हुनुपर्ने धारणा राखेको कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। त्यस्तै जेनजी आन्दोलनका क्रममा दलका नेताहरूमाथि आक्रमण, व्यवसाय, राष्ट्रिय संरचनामा तोडफोड र आगजनी गर्नेलाई कारवाहीको दायरामा ल्याउनु पर्नेमा सबै नेताहरूको समान धारणा रहेको उहाँले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा सबै दलहरूबीच समान धारणा बनाउन आवश्यक रहेकाले कंग्रेसले त्यसको पहल गर्ने जिकिर गर्नुभयो। प्रवक्ता महतले गृह मन्त्रालयले नै घटनामा संलग्नलाई कारवाही नगर्न दबाब दिएको कुरा आएकाले त्यसमा पार्टीको गम्भीर असहमति रहेको उल्लेख गर्नुभयो। उहाँले विश्वसनीय निर्वाचनको आधार नदेखिए पनि मुलुकलाई निकास दिनका लागि निर्वाचनका लागि कंग्रेस तत्पर रहेको बताउनुभयो।
नेपाली काङ्ग्रेस पार्टीका वर्तमान पदाधिकारीहरू र पूर्व पदाधिकारीहरू सहितको बैठक बस्यो। अझ बोल्ने क्रम, आफ्नो दृष्टिकोणहरू राख्ने क्रम बाँकी छ। भोलि पनि फेरि 1 बजे हामी बस्छौँ। मूलभूत रूपमा अहिले जो सिनियर साथीहरू हुनुहुन्छ, खास गरेर पदाधिकारी रहिसकेका र अहिले वर्तमान पदाधिकारी साथीहरू हुनुहुन्छ, अहिले जुन वर्तमान परिवेश छ, जुन किसिमको घटनाक्रम देशमा भएको छ, त्यसले जुन चुनौती हाम्रो सामुन्ने खडा गरेको छ, एउटा राष्ट्रिय चुनौती र पार्टीलाई पनि चुनौती खडा गरेको छ, यो परिस्थितिबाट कसरी अगाडि बढ्ने र एउटा आत्मविश्वासको परिस्थिति, पोजिटिभ सकारात्मक परिस्थिति कसरी निर्माण गर्ने, लोकतान्त्रिक जुन मूल्य र मान्यता प्रति हामी प्रतिबद्ध छौँ त्यसलाई कसरी जोगाउने र समग्र देशलाई पनि कसरी कमजोर हुनबाट रोक्ने, यी तमाम विषयमा पनि पदाधिकारी, पूर्व पदाधिकारी साथीहरूले आफ्नो कुराहरू राख्नुभयो। सँगसँगै यो पार्टीलाई पनि यो विशिष्ट परिवेशमा कसरी अगाडि बढाउने र खास गरेर 26 गतेको जुन पार्टीको बैठक छ, केन्द्रीय कार्य समितिको पूर्ण बैठक छ, यो बैठक जानुभन्दा अगाडि कम्तीमा एउटा समान सोच विकसित होस् भनेर यो छलफल भइराखेको छ। र यो छलफल चाहिँ भोलि पनि केही साथीहरू चाहिँ बोल्न बाँकी छ। त्यसपछि फेरि हामी यो समग्र कुराहरूलाई एउटा मन्थन गरेर एउटा चाहिँ समान दृष्टिकोण विकसित गर्छौँ। पार्टी सभापतिजीसँग पनि छलफल गर्छौँ। 26 गतेको बैठकमा त पार्टी सभापति पनि उहाँ आउनुहुन्छ। त्यस किसिमबाट एउटा समान दृष्टिकोण बनाएर हामी जान्छौँ। अहिले खासमा साथीहरूको कुरा केमा केन्द्रित रहेको छ भने एउटा चाहिँ यो समयमा नियमित अधिवेशन हुनुपर्छ भन्ने कुराहरू पनि आएको छ र कतिपय दृष्टिकोण चाहिँ यो मङ्सिरभित्रै सम्पूर्ण विधि प्रक्रिया पुरा गरेर हामी गर्न सक्छौँ कि सक्दैनौँ, त्यसको लागि केही थप टाइम पनि चाहिन सक्छ भन्ने कुराहरू पनि आएको छ। यही सेरोफेरोमा यो अधिवेशनका सन्दर्भमा कुरा भएको छ भनेदेखि अब जहाँसम्म यो राष्ट्रिय राजनीति छ, अहिले जुन किसिमको खास गरेर 24 गते जुन अराजकता, लुटपाट, आगजनी भयो, निजी सम्पत्तिमाथि आक्रमण भयो, नेताहरूमाथि हाम्रो पार्टी सभापति लगायत नेताहरू समेत आक्रमण भयो, व्यवसायहरूमाथि आक्रमण भयो, त्यस्तै गरेर चाहिँ राष्ट्रिय विशिष्ट संरचनाहरू संसद, सिंहदरबार, सर्वोच्च अदालत लगायत देशैभरि जुन लुटपाट र आगजनीको परिस्थिति विद्यमान भयो, यसका बारेमा तत्काल त्यसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा हाम्रो ठोस सबैको समान दृष्टिकोणहरू आएको छ। यसको आवश्यकता सम्पूर्ण पार्टीको एकता हो। एकताबद्ध भएर चाहिँ जानुको चाहिँ विकल्प छैन। त्यसको लागि हामी सघन छलफल गरेर एउटा नतिजामा पुग्छौँ। अब विश्वसनीय निर्वाचनको यद्यपि यसमा चाहिँ संवैधानिक कानुनी कोणबाट त अब यो संवैधानिक नै होइन भन्ने छ, तर राजनीतिक हिसाबले हामी निर्वाचनको लागि हामी जहिले पनि तत्पर रहने पार्टी हो। त्यसो जनताको जनमतबाट चाहिँ भाग्ने पार्टी होइन। तर सरकारले यसप्रति चाहिँ गम्भीर नभएको अवस्थामा भोलि अब देशलाई चाहिँ अनन्तकालको चाहिँ अस्थिरता अन्यलतर्फ त लान सकिन्न नि। त्यो बेलामा त्यस्तो अवस्थामा त यो विकल्प जुन चाहिँ पुनर्स्थापनाको विकल्प पुरै बन्दै गर्ने भन्ने कुनै कुरा आउँदैन। तर निर्वाचन चाहिँ विश्वसनीय ढङ्गबाट सम्पूर्ण रूपमा शान्ति सुरक्षा सुनिश्चित हुने हिसाबबाट हुने परिस्थिति हो भने त त्यसपछि फेरि राजनैतिक निर्णय चाहिँ हामीले एउटा लिनुपर्छ।
नेताहरूले धारणा राख्न बाँकी रहेकाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक शुक्रबार पनि बस्ने प्रवक्ता महतले बताउनुभयो। बैठकले असोज 26 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठकको एजेन्डा तय गर्ने उहाँले जानकारी दिनुभयो।
नेपालले आईसीसी T20 Asia तथा एसिया पेसिफिक छनौट खेलमा कुवेतलाई हराउँदै विजयी सुरुवात गरेको छ। कुशल भुर्तेलको अर्धशतकसँगै ओमानको अल अमीरत स्थित ओमान क्रिकेट मैदानमा बुधबार राति सम्पन्न समूह बीको पहिलो खेलमा नेपालले कुवेतलाई 58 रनले हराएको हो। कुवेतका लागि ओपनर क्लिन्टो एन्टोले सर्वाधिक 26 रन बनाए। यस्तै यासिन पटेलले 19 र मित भासारले 11 रन जोडे पनि अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङमा नेपालका ललित राजवंशी, रोहित पौडेल र सन्दीप लामिछानेले 2-2 विकेट लिए। सोमपाल कामी, नन्दन यादव र कुशल भुर्तेलले 1-1 विकेट लिए। जितका लागि नेपालले प्रस्तुत गरेको 142 रनको लक्ष्य पछ्याएको कुवेत 18.1 ओभरमा सबै विकेटको क्षतिमा 83 रनमा समेटेको थियो। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरको 7 विकेटको क्षतिमा 141 रन बनाएको हो। यस जितसँगै नेपालले सुपर सिक्समा पुग्ने सम्भावना बलियो बनाएको छ। नेपालले समूहको दोस्रो खेल शुक्रबार जापानसँग खेल्नेछ। एसिया तथा पूर्वी एसियाली क्षेत्रीय छनौट खेलमा 9 टोलीबीच प्रतिस्पर्धा हुनेछ। सहभागी 9 टोलीलाई 3 समूहमा विभाजन गरिएको छ, जसमा समूह एमा संयुक्त अरब इमिरेट्स, युएई, मलेसिया र कतार छन्। समूह सीमा ओमान, पपुवा न्युगिनी र सामोआ रहेका छन्। भुर्तेल प्लेयर अफ the match पनि घोषित भएका छन्। सुपर सिक्सका शीर्ष 3 टोलीले आगामी वर्ष भारत र श्रीलङ्काले संयुक्त रूपमा आयोजना गर्ने आईसीसी टी20 विश्वकपमा स्थान बनाउनेछन्।
ऊर्जा, भौतिक पूर्वाधार एवं शहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको निर्माण कार्य छिटो सम्पन्न गरी हस्तान्तरण गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। बिहिबार टियु क्रिकेट मैदानको स्थलगत निरीक्षण गर्दै मन्त्री घिसिङले दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको मिति नजिकिँदै गएकाले छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गरी हस्तान्तरण गर्न निर्देशन दिनुभएको हो। टियु क्रिकेट मैदानको प्याराफिट निर्माणको कार्य करिब सकिएको र फ्लड लाइट निर्माणको काम एक महिनाभित्र सम्पन्न हुने निर्माण कम्पनीले जानकारी गराएको मन्त्री घिसिङले बताउनुभयो। उहाँले मंसिरमा आयोजना हुने एनपीएल अगाडि पहिलो चरणको काम सम्पन्न हुने जानकारी दिनुभयो। टियु क्रिकेट मैदान राष्ट्रिय महत्वको रहेकाले अब दोस्रो र तेस्रो चरणको काम सुरु गर्न टेन्डर प्रक्रिया सुरु गर्ने तयारी भएको उहाँले बताउनुभयो। मन्त्री घिसिङले टियु क्रिकेट मैदानको स्तर उन्नतिको काममा बजेट अभाव हुन नदिने उल्लेख गर्नुभयो।
यो स्टेडियममा, क्रिकेट स्टेडियममा आएको छु। अब यो पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छु भन्ने कन्ट्र्याक्टरको चाहिँ भनाइ सुनियो। अब त्यो भइकन एनपिएलको अगाडि यो चाहिँ पहिलो फेजको काम चाहिँ सम्पन्न गरेर करिब 10,000, 10-12 हजार चाहिँ दर्शकलाई अटाउन सक्ने चाहिँ प्यारापिट चाहिँ बनेको छ। यो हाम्रो एउटा यो स्टेडियम चाहिँ हाम्रो राष्ट्रिय महत्त्वको एउटा एकदमै महत्त्वपूर्ण, देशको एउटा महत्त्वपूर्ण स्टेडियम हो। यसलाई चाहिँ सेकेन्ड फेज र थर्ड फेज भनेर पनि चाहिँ यो स्टेडियमको कामहरू जुन पछि टेन्डर प्रक्रियामा लाने भनेर यो डिजाइनहरू सकिसकेको छ। यसलाई एकैचोटि अब सेकेन्ड फेजमा एकैचोटि गर्नुपर्छ भनेर हामीले छलफल गरिरहेछौँ। यो सम्पूर्ण काम सकिँदाखेरि करिब 25 देखि 30 हजार दर्शक अट्न सक्ने र यसलाई चाँडै नै, किनभने नेपालको एउटा एकदमै महत्त्वपूर्ण क्रिकेट खेल को लागि चाहिँ नेपालले जुन अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई नेसनल प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। यो बजेटको कुरा, बजेट सुनिश्चितताको कुराहरू पनि छन् र यसलाई अगाडि बढाउनलाई अर्थ मन्त्रालयले पनि सहयोग गर्छ नै र यसलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउनुपर्छ। र सेकेन्ड फेजको पनि हामी चाँडै नै बिडिङ प्रोसेसमा गएर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर यो एउटा देशको एउटा क्रिकेट स्टेडियमलाई एउटा राष्ट्रिय महत्त्वको चाहिँ यो खेललाई हामीले चाहिँ नेपालभित्र अन्तर्राष्ट्रिय क्रिकेटहरू सञ्चालन गर्न सक्ने स्थितिमा पुर्याउनु एकदमै चाहिँ इम्पोर्टेन्ट महत्त्व छ।
त्यस्तै नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले अबको 2-3 हप्तामा टियु क्रिकेट मैदान नयाँ स्वरूपमा तयार हुने बताउनुभयो। मंसिर 1 गतेदेखि दोस्रो संस्करणको एनपीएल आयोजना गर्न क्यान तयारी अवस्थामा रहेको उहाँले बताउनुभयो।
ग्राउन्ड अहिले जुन अवस्थामा छ, अब खेल्ने ग्राउन्ड पिच अलमोस्ट रेडी नै छ। यो प्याराफिटहरू रेडी भइसकेका छन्। एउटा पोल हो, त्यो पोल सँगसँगै अलिकति सम्झाउनु पर्ने कामहरू जुन मलाई लाग्छ अब पानी पनि कम भएकोले चाहिँ नेक्स्ट 2 विक्स 3 विक्सभित्र पनि सायद धेरै परिवर्तन आइसक्छ होइन। अब प्रतियोगिताको लागि पनि लगभग 35 दिन जति बाँकी छ अब। र अब हाम्रो आशा छ अब नेपाल सरकार लगायत मन्त्रीज्यू लगायत सबैबाट चाहिँ अब जे जति सकिन्छ अब सबैले पहल गरिरहेकै छौँ है, आफ्नो तर्फबाट। अब यो एउटा त यो फ्लडलाइट जडान गर्ने, चाँडो न चाँडो कसरी यसलाई समन्वय गर्ने, अर्को मलाई लाग्छ यो काम भइरहेको कामको अब भरपाईहरू होइन, सबैको त्यही त अब अर्थतन्त्रमा ठोकिएको छ होइन, अब कसले कतिको काम गर्नुभएको छ त्यो कामको मूल्याङ्कन अनुसारको यहाँ धेरै गुनासोहरू पनि छन्। तर अब अहिलेको यो परिस्थितिले गर्दाखेरि सायद हामीले यसलाई अब स्टेप बाई स्टेप कसरी सल्भ गर्ने भन्ने हो। क्रिकेट सङ्घको तर्फबाट हामी प्रतियोगिता आयोजना गर्न एकदम तीव्र गतिका साथ अगाडि बढिरहेका छौँ। नेपाल सरकारबाट पनि त्यो आश्वासन हामीले पाएका छौँ र आशा गर्नेछौँ कि अब सबैले अब एउटा पोजिटिभ मेसेज संसारले दिने पनि एउटा क्रिकेटको माध्यमबाट हामी यो प्रतियोगिताहरूबाट पनि एउटा स्ट्रङ मेसेज चाहिँ दिन सक्छौँ। त्यसैले।
किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्याराफिट निर्माण र फ्लडलाइट जडान कार्य 2081 फागुनमा सम्झौता भएको थियो। सम्झौता अनुसार तोकिएको समयमा निर्माण कार्य सम्पन्न हुन नसकेपछि अहिले म्याद थप गरेर निर्माण कम्पनीले काम गरिरहेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।